चलचित्र जगतमा जति पनि विवाद आइरह्यो नि, त्यो कसो कारणले आएको छ? हामीले कारण पनि परिणाम भन्दा हामीले कारण पनि हेर्नुपर्छ क्या। कारणको कारणले नै परिणाम जन्मिया हुन्छ क्या, होइन? त्यसो भए यी दुइटै विवादको कज चाहिँ के हो त, को हुनुहुन्छ भन्दा प्रकाश सुवेदीजी हुनुहुन्छ। त्यो जानकारी नहुने उसलाई, अनि त्यसपछि हामीले चाहिँ एडिटिङ गरिदिनु पर्ने, हामीले काटिदिनु पर्ने, अझ महानायिका बनाउनु पर्ने भन्ने। जीवनको कुनै कालखण्डमा मान्छे राम्रो हुनसक्छ होइन, जीवनको कुनै समयक्रममा फेरि ऊ चाहिँ नराम्रो हुनसक्छ। नराम्रो भएको खण्डमा त उसले त नराम्रो दृष्टिले हेरिन्छ नि त होइन। राम्रो हिउँजासम्म उसलाई राम्रो तवरको मान सम्मान व्यक्त गरिया हुन्छ होइन। त्यो भएर हरेक कुरालाई हामीले सापेक्षतामा हेर्नुपर्छ। उसले हिजो राम्रो गर्यो, अहिले गलत गर्दैमा पनि उसले राम्रो ठानिराख्नु पर्ने आवश्यकता त हुँदैन। उहाँले जुन अभिव्यक्ति दारे सारे यान त्यान भन्नुभएको छ नि, अनि यो अभिव्यक्ति त कसैको वर्णप्रति होइन, कसैको चाहिँ तपाईँको स्वरूपप्रति होइन आपत्ति गर्ने, उसको चाहिँ अपमान गर्ने अधिकार त कसैले छैन। उहाँले त नियतवश योजनाबद्ध तरिकाले आज यही बोल्छु भनेर नै गएर बोले देखिन्छ कि उहाँले जसरी उभिएर आएर बोल्नु भएको छ नि होइन, के अरे चाहिँ सर उहाँले एउटा चाहिँ अझ संस्कृतको एउटा श्लोक हान्दै बोल्नु भएको छ, एउटा चाहिँ के अरे यो विनाशकाले विपरीत।
यसको मतलब तपाईँले चाहिँ प्रकाश सुवेदी एउटा घमण्डी मान्छे भन्नुहुन्छ।
घमण्डपन देखियो उहाँको, त्यो व्यवहारले पुष्टि गर्यो नि, त्यो घमण्डपन रहेछ। अरूलाई अलिकति चाहिँ अलिकति अपमानजनक तरिकाले व्यवहार गर्ने, अरूलाई चाहिँ अलिकति तल्लो स्तरको ठान्ने, अनि त्यो प्रवृत्ति देखियो नि त। त्यो त मैले लगाएको आरोप भन्दा पनि त्यो त चाहिँ तपाईँ आम दर्शकले पनि मूल्याङ्कन गरिराख्नु भएको। अलिकति विवादास्पद छवि नै देखिन्छ उहाँको, प्रकाशजीको। जस्तो योभन्दा अगाडि उहाँले कान्तिपुरमा चलाउनुहुन्थ्यो, त्यहाँ पनि कता कता मैले हिजो मात्रै उहाँकै इन्टरभ्यू हेरेको थिएँ सायद, त्यसमा प्रश्नकर्ता पत्रकार मित्रले सोध्नु भएको थियो, त्यति बेला कान्तिपुर टेलिभिजन पनि घेरिएको थियो अरे, एउटा यस्तै के प्रसङ्गमा एउटा स्क्यान्डल भएर रहेछ त्यहाँ पनि। त्यसपछि उहाँ कान्तिपुर टिभीमा त्यो प्रोग्राम छोड्नुभयो। त्यसपछि अहिले प्राइममा सायद उहाँको त्यो प्रश्न आएको प्राइममा हो, अहिले प्राइम पनि छोड्नुभयो होइन। अनि एपी वानमा अहिले जानुभएको छ, एपी वान टेलिभिजनमा होइन। र एपी वानमा पनि यो कार्यक्रम रोक्नु पऱ्यो भनेर त्यहाँ पनि निवेदन परेको छ। इगोपन, एउटा अहमपन छ कि जस्तो पनि लाग्छ मलाई होइन। त्यो कुरा एडिट गर्न पनि सकिन्थ्यो होइन। त्यो त जाना जान तपाईँको आक्षेप लाउँछु भनेर नै लगाएको जस्तो देखिन्छ कि त्यो नियतवश नै त्यो भएको चाहिँ त्यो एउटा चाहिँ परिघटना हो क्या। दारेहरूलाई भन्नुभएको छ कि दारा भएकाहरूलाई दारेहरूलाई भनेर त्यो शब्द इङ्गित गर्नुभएको।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सत्य, समानता र विश्वसनीयताको एकमात्र आधार एबीसी दैनिक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म रोम थापा आज पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु। यति बेला हामी दाङमा छौँ र दाङमा भइरहँदाखेरि यो नेपाली चलचित्र क्षेत्रमा जुन विवादहरू बढेको छ, पछिल्लो समय राजेश हमाल महानायक होइन भन्ने काण्डदेखि लिएर विभिन्न अहिलेको यो रिसेन्टली भन्नुपर्दा पूजा शर्मा र प्रकाश सुवेदी बिचको यो अन्तर्द्वन्द्व जुन चलिरहेको छ, यस विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला दाङमा हुनुहुन्छ हामीसँग सरद रिजाल, उहाँसँग गरिएको कुराकानी अन्त्यसम्म हेर्नुहोला, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरिकन यो च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा मनभरि लिएको छु। पक्कै पनि यति बेला जाउँ सरद रिजालसँग गरिएको यो कुराकानीतर्फ। सरदजी, स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई।
तपाईँ आफूलाई के भन्न रुचाउनुहुन्छ?
म एउटा सामान्य मान्छे, नेपाली सामान्य नेपाली नागरिक भनेर रुचाउँछु र सचेत र सत्य र न्यायको पक्षमा चाहिने एउटा आवाज बुलन्द गर्नुपर्छ भन्ने एउटा चाहिने धारणा बोकेको एउटा सामान्य आम नागरिक नै हो म। कुनै
आम नागरिक भनेर रुचाउनुहुन्छ आफूलाई, होइन?
एकदम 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 सामान्य आम नेपाली नागरिक। त्यही
पक्कै पनि पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ जुन विवाद कन्ट्रोभर्सीहरू आइरहेका छन् होइन, त्यसमा पछिल्लो समय पूजा शर्मालाई जुन उजुरी पनि दिनुभएको छ एकजना पत्रकार होइन प्रकाश सुवेदीमाथि चाहिँ मलाई चाहिँ यस्तो एउटा भनौँ न, मलाई चाहिँ धेरै टर्चर दियो, यताउता भएका नभएका क्वेसनहरू सोधेर मलाई चाहिँ धेरै टर्चर दियो भनेर चाहिँ एउटा उजुरी पनि हाल्नुभएको छ। के भन्नु छ यो विषयमा?
होइन, यो तपाईँले अहिलेको समसामयिक ज्वलन्त विषय उठाउनु भयो होइन। जहाँसम्म तपाईँले इङ्गित गर्न खोज्नुभयो चलचित्र पत्रकार प्रकाश सुवेदीजीको, उहाँले चाहिँ एउटा आफूले एउटा प्रोग्राम चलाउनुहुन्छ रजतपट अङ्कल भन्ने होला सायद। त्यसमा चाहिँ नि उहाँले जसरी अलिकति पूजा शर्माजी जो नेपाली चलचित्रको नायिका हुनुहुन्छ उहाँप्रति अलिकति कटाक्षेप गरेर होइन, अब एक ढङ्गको अलिकति चाहिँ तपाईँको त अलिकति डोमिनेट गरेर होइन, अलिकति ह्युमिलेट गरेर होइन, अलिकति डिमोरलाइज गरेर जे बोल्नुभयो नि, जसरी चाहिँ नि महानायिका बनाइदिनु पर्ने त्यही पनि हामीले एडिट गरिदिनु पर्ने होइन, उसले थाहा नपाउने उसले होइन, अनि हामीले चाहिँ उसले एडिट गर्ने, अनि के अरे उहाँले एउटा त्यो शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्द प्रयोग गर्दा अन्यथा नमान्नमा आग्रह गर्दै त्यो शब्द प्रयोग गर्छु, दारेहरूलाई भन्नुभएको छ कि दारा भएकाहरूलाई दारेहरूलाई भनेर त्यो शब्द इङ्गित गर्नुभएको छ। म अन्यथा म क्षमा प्रार्थी छु अनि उहाँले बोलेको शब्द मात्र चाहिँ मैले साभार गरेको त्यो प्रयोग गर्नुभएको छ। यी यावत कुराहरूले अहिले चाहिँ नेपाली चलचित्र बजारमा एउटा फेरि गसिपको विषय बनिरहेको छ। योभन्दा अघिल्लो चरणमा तपाईँ हामी हेऱ्यौँ भने जस्तो चाहिँ महानायकको विवाहको चाहिँ उसले पनि अलिकति विवाद बनाइ ल्याइरहेको थियो नेपाली चलचित्र जगतमा होइन। पछिल्लो चरणमा यसले फेरि एउटा चाहिँ कन्ट्रोभर्सी तपाईँले भने जस्तै अलिकति विवादास्पद बन्न गएको छ होइन यो विषय, यो इस्यु। अब जहाँसम्म लाग्छ उहाँले अलिकति यो विषयमा अलिकति सामान्य हल्का ढङ्गले सामान्य अत्यन्त चाहिँ हल्का फुल्का ढङ्गले लिइदिनु भयो जस्तो प्रकाश सुवेदीजीले। यो कसैको चाहिँ एउटा चलचित्र जगरीमा अझ ग्ल्यामरस रोलहरू प्ले गर्ने हुन्छ नि जो जति पनि नायिकाहरू, उहाँहरूको सन्दर्भमा त के हुन्छ भने चाहिँ उहाँहरूको सुन्दरताले नै कतिपय कुरा मापन गरिरहेको हुन्छ क्या। उहाँहरूको आफ्नो चाहिँ इन्डस्ट्रीमा त्यो बिक्ने, बिकाउने, टिकाउने सन्दर्भमा उहाँहरूको आफ्नो चाहिने सुन्दरता पनि एउटा मुख्य कडी हुन जान्छ क्या होइन। त्यसो भएको कारणले गर्दा उहाँले जुन सुन्दरताप्रति नै आक्षेप लाउने प्रकृतिले जुन प्रकारको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति निश्चय पनि अलिकति आपत्तिजनक अभिव्यक्ति नै हो। र त्यसले मुख्यतया चाहिँ तपाईँको पूजा शर्माको व्यक्तिगत जीवनमा, पूजा शर्माको एउटा चाहिँ फिल्मी क्यारियरमा उहाँले चाहिँ अलिकति आक्षेप लाउने नियतका साथ त्यो अभिव्यक्ति दिएको हो कि जस्तो मलाई भान हुन्छ।
हजुर, पक्कै पनि अब यो जुन प्रकाश सुवेदीले भन्नुभएको थियो धारेहरू भनेर, तर नाम तोकेर त भन्नुभएको थिएन नि, तर पूजा शर्माले चाहिँ यसमा आपत्ति जनाउनु पर्ने के थियो कारण त्यस्तो?
होइन, यस्तो छ, तपाईँले भन्नुभयो नाम त किट्नु भएको छैन उहाँले, तर प्रतीकात्मक रूपले उहाँले इङ्गित गर्न खोज्नु भएको हो उहाँलाई होइन। त्यो हामी बुझ्छौँ नि, हामीले सामान्य एउटा चाहिँ तपाईँको चाहिने सामान्य चाहिने कमन सेन्स भएको मान्छेले त बुझ्ने, सामान्य बुझिने
होइन, त्यसमा पूजा शर्मा मात्रै पर्नुहुन्न नि त, अरू नायिकाहरू पनि छन् नि त।
तपाईँले भन्नुभयो त्यो इस्यु अनुरूप हुन्छ कि त्यो विषयवस्तु, उहाँको विषयवस्तुलाई इङ्गित गर्नुभएको छ नि त उहाँले। जसरी पूजा शर्माजी जानुभयो एउटा उसमा होइन, जस्तो मैले अहिले एउटा फर इक्जाम्पल तपाईँले मसँग इन्टरभ्यू लिँदै गर्नुभएको छ, अहिले लिइराख्नु भएको छ होइन। अहिले म चाहिँ नि अर्को मिडियामा गएर अघि मैले फल्ना मिडियामा दिएको इन्टरभ्यूमा फल्ना पत्रकार चाहिँ यसो चाहिँ यसो यसो उसो भनेर भन्न थाल्यो भने त त्यो डोमिनेट तपाईँले गरे हुन्छ नि, म तपाईँको नाम तोक्नुपर्ने आवश्यकता हुँदैन नि त त्यहाँनिर, हुन्छ र? हुन्न होइन। त्यसो भएको कारणले गर्दा त्यो विषयवस्तु त उहाँले औँल्याउनु भएको छ, कुन विषयवस्तुमा को के बोल्यो, त्यो विषयवस्तुमा को बोल्यो भन्दाखेरि पूजा शर्मा बोल्यो होइन। उहाँले भन्नुभएको छ उसले जानकारी नहुने होइन, जानकारी के नहुने भन्दाखेरि उहाँले जे कुरा सोध्नु भएको थियो नि त्यो प्रोग्राममा, उहाँको रजतपट भन्ने प्रोग्राममा जसरी नेपालको चाहिने यो प्रशासनिक विभाजन कतिवटा क्षेत्र, कतिवटा चाहिने प्रदेश, कति जिल्ला, यी यावत कुरा सोध्नु भएको थियो, नेपालको मन्त्रीहरूको सन्दर्भमा सोध्नु भएको थियो होइन। यी यावत विषय उहाँले जान्नु भएन, ठिक छ, उहाँको चाहिँ त्यो फिल्ड परेन होइन। सबैले सबै क्षेत्रको ज्ञान कहाँ हुन्छ र होइन। अहिले मलाई चाहिँ अहिले एस्ट्रोलोजी यो चाहिँ यो खगोल विज्ञानको विषयमा सोध्नु भने मलाई त्यो जानकारी नहुन सक्छ होइन। सबैले सबै विषयमा विज्ञ त हुँदैन नि त मान्छे होइन। त्यो जानकारी नहुने उसलाई, अनि त्यसपछि हामीले चाहिँ एडिटिङ गरिदिनु पर्ने, हामीले काटिदिनु पर्ने, अझ महानायिका बनाउनु पर्ने भनेर भन्नु त त्यो सरासर चाहिँ पूजा शर्माले इङ्गित गरे भनेको त प्रश्न हुन्छ, त्यो त तपाईँ हामी सामान्य मान्छेले बुझ्ने कुरो हो नि त त्यो त होइन। त्यसो भएको कारणले यो इङ्गित त पूजा शर्माले नै गरे हो, तर उहाँले जुन ढङ्गले त्यो इङ्गित गर्नुभयो नि, जुन ढङ्गले आक्षेप लाउनु भयो नि होइन, फेरि यस्तो हो कि तपाईँको के हुन्छ भनेपछि एउटा चाहिँ रेकर्डेड प्रोग्राममा होइन ती कुरा एडिट गर्न पनि सकिन्थ्यो होइन। त्यो त जाना जान तपाईँको आक्षेप लाउँछु भनेर नै लगाएको जस्तो देखिन्छ कि त्यो नियतवश नै त्यो भएको चाहिँ त्यो एउटा चाहिँ परिघटना हो क्या होइन। हामीले त्यसरी बुझ्नुपर्छ। र पूजाजीको सन्दर्भमा उहाँले जसरी चाहिँ तपाईँको एउटा आक्षेप लाउनु भएको छ नि होइन, एउटा कटाक्षेप गर्नुभएको छ नि होइन, यसले यो त समग्र चलचित्र जगतका नारीप्रति नै, चलचित्र जगतका जो नायिकाहरू हुनुहुन्छ नि होइन, हामीले सम्मान गर्नुपर्छ। उहाँहरूको पनि एउटा पेसा हो, एउटा प्यासन हो होइन। मान्छे चाहिँ एउटा अन्तर्मनदेखिको चाहिँ एउटा झुकाव लगावले लाग्ने कुरा पनि भयो र प्लस एउटा प्रोफेसन पनि हो क्या त्यो एउटा होइन। उहाँहरूको चाहिँ जिउने एउटा आधार पनि हो। यी यावत कुरा यावत कारणले गर्दा उहाँले समग्र चाहिँ तपाईँको चाहिँ यो चलचित्र जगतका नायिकाहरूप्रति नै एउटा चाहिँ प्रतिनिधिमूलक तवरले गरेको चाहिँ त्यो एउटा के हो त कटाक्षेप हो एउटा चाहिँ।
तर पछिल्लो समय प्रकाश सुवेदीले माफी पनि माग्नुभयो नि, मैले चाहिँ यो एउटा परिवारमा घर झगडा हुन्छ होइन, त्यो कारणले गर्दा मैले आवेशमा आउने क्रममा एउटा धारेहरू भन्ने चाहिँ नहुने थियो भनेर एक किसिमको माफी पनि मागिसक्नु भएको छ त्यहीबाट।
होइन, यस्तो हो, एउटा तपाईँले भन्नुभयो जस्तो माफी ठिक छ, माफी माग्नु पऱ्यो होइन, गल्ती भएपछि माफी माग्नुपर्छ र माफी पनि दिनुपर्छ, किन मानवीय स्वभाव हो, कहिलेकाहीँ बोल्ने क्रममा होइन अब जिब्रो चिप्लिन्छ, त्यो एउटा कुरा हो तपाईँले भने जस्तै। तर त्यो जिब्रो चिप्लेको त्यसलाई भन्नु जस्तो तपाईँले मसँग लाइभ प्रोग्राम गरिराख्नु भएको छ होइन, लाइभ प्रोग्राम गर्ने क्रममा म कहिलेकाहीँ चाहिँ तपाईँको प्रश्नप्रति असामञ्जस्यता सिर्जना भएर होइन म चाहिँ एउटा बोल्छु भन्दा अर्को बोल्न पनि सक्छु होइन। त्यति बेला त्यो चाहिँ माफीको पात्र, माफीको लायक भइन्छ, किन भन्दाखेरि त्यो प्रत्यक्ष प्रसारित भइसकेको हुन्छ, यता एउटा बोल्छु भन्नु खोजे बेला अर्को कुरा त्यो चिप्लेर आउनु पनि सक्छ। कतिपय कुराहरू होइन, कति कुराहरू मनभित्र चाहिँ आइराखेको हुन्छ, त्यो व्यक्त गर्ने सन्दर्भमा अर्कै कुरा आइदिन्छ क्या, त्यो पनि हुन्छ होइन। एउटा मानवीय स्वभाव त तपाईँ हामी होइन त्यो हुन्छ। तर उहाँको त त्यो नियतै बस बोलेको जस्तो देखिन्छ, किन भन्दा उहाँको प्रोग्राम हो, उहाँको प्रोग्राम भने सायद मलाई लाग्छ जहाँसम्म प्रसारण हुनुभन्दा एक दिन अगावै उहाँको रेकर्ड हुन्छ जस्तो लाग्छ है मलाई, मैले बुझेसम्म। त्यो भएको कारणले गर्दा उहाँको त रेकर्ड अगाडि भइसकेको हुन्छ। उहाँले त नियतवश योजनाबद्ध तरिकाले आज यही बोल्छु भनेर नै गएर बोलेको देखिन्छ कि उहाँले जसरी उभिएर आएर बोल्नु भएको छ नि होइन, के अरे चाहिँ सर उहाँले एउटा चाहिँ अझ संस्कृतको एउटा श्लोक हान्दै बोल्नु भएको छ, एउटा चाहिँ के अरे यो विनाशकाले विपरीत बुद्धि होइन के के भनेर जोड्नु भएको छ होइन त्यहाँनिर। त्यो त नियतवश एउटा चाहिँ नियोजित तवरले नै बोले जस्तो देखिन्छ। हेर्नुहोस्,
पक्कै पनि अब एक हिसाबले त योभन्दा पहिले पनि यो जुन विवाद आयो, योभन्दा पहिले पनि पूजा शर्माले रजतपटमा कार्यक्रममा ल्याइसकेपछि जुन तपाईँले भन्नुभयो प्रशासनिक विभाजन जुन नेपालको छ होइन, यस विषयमा क्वेसनहरू सोधेको थियो। तर यो सामान्य क्वेसन एउटा कलाकार जस्तो मान्छेले एउटा थाहा पाउनु पर्ने कुरा होइन र भने।
होइन, हो तपाईँले भन्नुभयो एउटा नेपाली नागरिकले थाहा पाउनुपर्ने, चासो हुनुपर्ने कुरा हो होइन। तपाईँ हामी एउटा आम नेपाली नागरिक भइसकेपछि
जस्तो कि त कुन ठाउँमा बस्छस् होइन, तेरो नाम के हो भन्दाखेरि त्यो त थाहा पाउनुपर्ने कुरा हो नि त।
हो, तपाईँले भनेको कुरा राइट कुरो हो। अब आम एउटा नेपाली भइसकेपछि, नेपाली नागरिक भइसकेपछि होइन, तपाईँ हामी नेपालको सन्दर्भमा के कस्तो छ के छ होइन, हाम्रो चाहिँ हाम्रा राजनीतिक कर्मीहरू कुन कुन पदमा आसीन छन् होइन, हाम्रो समग्र हाम्रो देशको प्राइम मिनिस्टर के छ, यिनी कमन कुराहरू थाहा पाउनुपर्छ, थाहा पाउनु पर्ने हो होइन। अनि नेपालको प्रशासनिक विभाजन के कति छ, राजनीतिक विभाजन कस्तो छ होइन, हाम्रो चाहिँ कति जिल्ला छ, कति चाहिँ प्रदेश छ, एउटा सङ्घीयतामा गइसक्यौँ हामी भर्खरै होइन, जिल्ला कति छ, यी यावत कुराहरू आम एउटा सचेत नागरिक, अझ उहाँ त मास्टर डिग्री गरेको हो सायद, उहाँलाई थाहा हुनुपर्ने, विडम्बना तर थाहा भएन होइन। त्यो अब के भनौँ, विडम्बना थाहा हुनुपर्थ्यो, त्यो ज्ञात हुनुपर्छ, त्यो जानकारी हुनुपर्छ। तपाईँ हामी एउटा चाहिँ नेपाली नागरिक भइसकेपछि होइन, एउटा सचेत नागरिक, एउटा शिक्षित नागरिक भइसकेपछि ती यावत कुराहरूमा जानकारी राख्नुपर्ने हो। तथापि उहाँमा किन जानकारी भएन, त्यो एउटा चाहिँ फेरि चाहिँ एउटा चासोको एउटा चाहिँ उसको विषय नै हो होइन, जिज्ञासाको विषय हो तपाईँ हामी आम चाहिँ दर्शकहरूको निमित्त होइन। किन भन्दा उहाँको चाहिँ फिल्म नगरीमा त एउटा स्थान त छ नि त, फेरि त्यो त हामीले मान्नु पऱ्यो होइन। त्यो फिल्म नगरीमा उहाँको हामी दर्शक पनि हो, म पनि, तपाईँ हामी सबै हो दर्शक होइन। उहाँका फिल्महरू हामी हेर्छौँ, नेपाली मुभी हामी माया गर्नुपर्छ, हाम्रो देशको चाहिँ कला संस्कृति उजागर गर्ने नेपाली प्रकृतिका मुभीहरू तपाईँ हामीले माया गर्नुपर्छ। उहाँ चाहिँ हो हामीले मन पराएको एउटा चाहिँ कलाकार त हो उहाँ होइन, तथापि उहाँले किन जान्नु भएन, त्यो सामान्य कुरा पनि जान्नु भएको छैन, त्यहाँनिर अलिकति कमजोरी भएको छ, अलिकति अध्ययन गर्नुपर्ने हो, अध्ययनको दायरा अलिकति चाहिँ फराकिलो गर्नुपर्ने हो। कम्तीमा पनि अरू केही नजाने पनि होइन, कम्तीमा पनि नेपालको चाहिँ नेपालको सञ्चार मन्त्री को छ भन्ने कुरा पनि चुक्नु भएको छ होइन, नेपालको कस्तो पनि प्रधानमन्त्री को भन्ने कुरा पनि चुक्नु भएको छ जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि नेपालको कतिवटा जिल्ला छ भन्ने कुरा चुक्नु भएको छ। हामीले सामान्य 4-5 कक्षामा पढ्ने क्रममा तत्कालीन सोसल सामाजिक विषयमा हामी पढ्थ्यौँ क्या, त्यति बेला म स्कुल पढ्दै गर्दा त्यो अझै मलाई याद आउँछ ती कुराहरू होइन। त्यसो भएको कारणले किन भएन, यो अलिकति सबैको चासोको विषय त हुनु त स्वाभाविकै हो, त्यो
त्यही त, यो क्वेसन सोध्नुमा प्रकाश सुवेदीको कुनै पनि गल्ती त होइन है।
गल्ती होइन। उहाँले यस्तो हो, एउटा पत्रकारले प्रश्न सोध्न पाउनु उसको नैसर्गिक अधिकार हो।
त्यही त, जब उहाँले चाहिँ यो एउटा रजतपट कार्यक्रम 14-15 वर्ष अगाडिदेखि नै चलाइरहेको होइन, पछिल्लो समय आएर यसरी विवादित भइरहेको चाहिँ महानायकको पनि विवाद थियो होइन। पछिल्लो समय पूजा शर्माको जसै इन्टरभ्यू आयो त्यसपछि पनि विवादै विवाद, पछिल्लो समय अब धेरै अब उजुरी पनि हालेको पूजा शर्माले भन्ने आएको छ होइन। अब एक हिसाबले त यो एउटा 14-15 वर्षसम्म यसरी चलचित्र सम्बन्धी एउटा रिपोर्ट बनाउँदै यो जुन प्रकाश सुवेदीले गर्नुभएको छ, उहाँको काम त जे होस् एउटा तुलना गर्न होइन, एउटा भनौँ न मूल्याङ्कन गर्न योग्यभन्दा झनै माथि छ नि।
तपाईँले भन्नुभयो जस्तो चलचित्र कलाकार सङ्घमा पनि मुद्दा पऱ्यो, नेपाल प्रेस काउन्सिलमा प्रेस काउन्सिलले मुद्दा परेको छ जस्तो लाग्छ है मैले जहाँसम्म मेरो अध्ययनको दायराले भ्याएसम्म। यस्तो हो कुरो के हो भन्नुहुन्छ भन्दाखेरि अब अलिकति विवादास्पद छवि नै देखिन्छ उहाँको, प्रकाशजीको। जस्तो योभन्दा अगाडि उहाँले कान्तिपुरमा चलाउनुहुन्थ्यो, त्यहाँ पनि कता कता मैले हिजो मात्रै उहाँकै इन्टरभ्यू हेरेको थिएँ सायद, त्यसमा प्रश्नकर्ता पत्रकार मित्रले सोध्नु भएको थियो, त्यति बेला कान्तिपुर टेलिभिजन पनि घेरिएको थियो अरे, एउटा यस्तै के प्रसङ्गमा एउटा स्क्यान्डल भएर रहेछ त्यहाँ पनि। त्यसपछि उहाँ कान्तिपुर टिभीमा त्यो प्रोग्राम छोड्नुभयो। त्यसपछि अहिले प्राइममा सायद उहाँको त्यो प्रश्न आएको प्राइममा हो, अहिले प्राइम पनि छोड्नुभयो होइन। अनि एपी वानमा अहिले जानुभएको छ, एपी वान टेलिभिजनमा होइन। र एपी वानमा पनि यो कार्यक्रम रोक्नु पऱ्यो भनेर त्यहाँ पनि निवेदन परेको छ होइन, मैले मेरो जानकारीमा भएसम्म त्यो उहाँले नै भन्नुभएको थियो होइन। अब उहाँ एपी वानमा पनि रहने नरहने भन्ने चाहिँ एउटा चाहिँ उसमा हुनुहुन्छ क्या होइन, त्यहाँबाट पनि त्यहाँ नरहन पनि सक्नुहुन्छ फेरि होइन, किन भन्दा अलिकति विवादास्पद छवि देखिन्छ। र उहाँमा एउटा चाहिँ एउटा मैले बुझेको है, मैले देखेँ, मेरो व्यक्तिगत रूपमा चिनजान त छैन, उहाँप्रति मेरो कुनै चाहिँ कुनै आक्षेप लाउनु पर्ने मलाई आवश्यकता पनि छैन, किन भन्नुहुन्छ भन्दा उहाँको नकारात्मक टिप्पणी गर्नुपर्ने मलाई आवश्यक पनि छैन। तर मलाई लागेको मैले देखेको एउटा मोफसलबाट होइन, एउटा चाहिँ मोफसलको मान्छे हो म, मोफसलबाट मैले देखेको चाहिँ के हो भन्नुहुन्छ भन्दा उहाँले अलिकति उहाँमा इगोपन, एउटा अहमपन छ कि जस्तो पनि लाग्छ मलाई कता कता के, उहाँको त्यो प्रश्न सोध्ने शैली अनि उहाँको प्रस्तुतिकरण होइन, यी यावत कुराहरूले अलिकति त्यो इगोपन, अलिकति अहमपन, अलिकति सर्वे सर्वापन
होइन, यो त एउटा विज्ञताले पनि दिन सक्छ नि यो त।
र विज्ञता भनिन्छ नि। एउटा के अरे लेखनाथ पौड्यालले भन्नुभएको छ कि फलेको वृक्ष कहाँको नझुकेको कहाँ छ र भन्नुभएको छ नि होइन। जो मान्छेमा विज्ञता हुन्छ, जो मान्छे चाहिँ तपाईँको बौद्धिक तवरले निपुण हुन्छ होइन, त्यो मान्छे कहिले पनि त्यसको एक्टिभिटी, त्यसको बिहेभियर, त्यसको संस्कार, सभ्यता संस्कारले नै, संस्कार नै उसको परिचायक हो क्या, उसको आइडेन्टिटी भनेको उसको चाहिँ उसको संस्कार, सभ्यता होइन, उसको झुकाव लगाव नै उसको व्यक्तिको के हो त भन्दा आइडेन्टिटी हो होइन। व्यक्ति चाहिँ विज्ञता छ भन्दैमा जे मलाई त खोक्दै हिँड्दै गर्ने, विज्ञता छ भने कसैले चाहिँ उपहास गर्ने, अपमान गर्ने अधिकार त कसैले छैन। विज्ञता छ
यसको मतलब तपाईँले चाहिँ प्रकाश सुवेदी एउटा घमण्डी मान्छे भन्नुहुन्छ तपाईँ।
घमण्डपन देखियो उहाँको, त्यो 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 व्यवहारले पुष्टि गर्यो नि, त्यो घमण्डपन रहेछ। अरूलाई अलिकति चाहिँ अलिकति अपमानजनक तरिकाले व्यवहार गर्ने, अरूलाई चाहिँ अलिकति तल्लो स्तरको ठान्ने, अनि त्यो प्रवृत्ति देखियो नि त। त्यो त मैले लगाएको आरोप भन्दा पनि त्यो त चाहिँ तपाईँ आम दर्शकले पनि मूल्याङ्कन गरिराख्नु भयो नि त्यो विषय त होइन। त्यो त किनभने उहाँको चाहिँ उहाँको प्रस्तुतिकरणले त्यो कुरा उजागर गर्यो क्या। त्यो मैले भन्ने, मैले एउटा सरद रिजाल भन्ने एउटा सामान्य आम नागरिकले आरोप लाउने नलाउने भन्ने कुरालाई कति महत्त्व राख्ला नराख्ला त्यो फरक कुरा हो होइन। तथापि के देखियो भन्दाखेरि उहाँको त्यो प्रस्तुतिकरण त्यो कुरा देखियो त। त्यो कुरा त आम अहिले हेर्नु नि तपाईँ होइन, तपाईँ हामी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अहिले सामाजिक सञ्जालमा उहाँको विरुद्धमा चाहिँ अलिकति मान्छेहरू एक किसिमको चाहिँ एउटा चाहिँ एक तब्काका मान्छेहरू त उहाँको विरुद्धमा आए नि आए। अब उहाँले प्राइम टिभी पनि छोड्नुभयो अहिले, त्यसको पछाडि त्यही कारण पनि होला अनि त्यसको कुनै कुनै न कुनै चाहिँ त्यसले पनि भूमिका निर्वाह गर्यो होला नि त्यो छोड्नुमा त होइन। त्यो कुरा त सबै तपाईँ हामीले सबैले सोह्रवटा विषयवस्तुको चाहिँ गहनताका साथ त्यसको गाम्भीर्यताका साथ अध्ययन गरेर बोलेको कुरो हो होइन। मैले घमण्डी भन्नु अथवा मैले चाहिँ राम्रो भन्नु नराम्रो भन्नु भन्दा पनि उसको विषयवस्तु, उसको चरित्र, उसको प्रस्तुतिकरण होइन ले के इङ्गित गर्छ भन्ने कुरा हो क्या। त्यो उहाँको प्रस्तुतिकरणले अलिकति उहाँमा घमण्डपन होइन, अलिकति चाहिने तपाईँको चाहिने के भन्छ त्यसलाई अलिकति अहमपन त देखायो नि त। त्यो त चाहिँ तपाईँ हामीले प्रष्ट देख्यौँ नि त होइन। त्यसो भएको कारणले गर्दा होइन एउटा मेरो विषय त के हो भन्नुहुन्छ भन्दा मेरो आफ्नो चाहिँ बुझाइ चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि उहाँले जसरी जुन ढङ्गले होइन पूजा शर्माप्रति इङ्गित गरेर बोल्नुभयो नि, त्यो शब्द कसैमाथि, त्यो शब्द एउटा सार्वजनिक मिडियामा बोल्ने शब्द होइन कि त्यो दारे होइन। मैले यो कुरा साभार गरेर बोलिरहेको छु, आदरणीय दर्शकवृन्दलाई म आग्रह गर्न चाहन्छु होइन, यो मैले शब्द कसैप्रति इङ्गित गरेर भन्नु भन्दैन, उहाँले जे बोल्नुभयो त्यो साभार मात्र गरे हो। उहाँले जुन अभिव्यक्ति दारे सारे यान त्यान भन्नुभएको छ नि, अनि यो अभिव्यक्ति त कसैको वर्णप्रति होइन, कसैको चाहिँ तपाईँको स्वरूपप्रति होइन आपत्ति गर्ने, उसको चाहिँ अपमान गर्ने अधिकार त कसैले छैन नि। मान्छेको आफ्नो स्वाभिमान हुन्छ, मान्छेको आफ्नो आत्मसम्मान हुन्छ। आत्मसम्मानपूर्वक बाँच्न पाउने हक त नेपालको चाहिँ तपाईँको अन्तरिम संविधानको चाहिँ तपाईँको चाहिँ 2072 को चाहिँ भाग 16देखि 46सम्म भएका चाहिँ जुन हकहरू छ, मौलिक हकहरू छन्, त्यसमा पनि सायद 16 भाग 16मै उल्लेख छ त होइन। स्वतन्त्रताको हक होइन, मान्छे स्वतन्त्रले बाँच्न पाउने हक त नेपालको संविधानमा उल्लेख भएको कुरा हो। त्यो कसैले कसैप्रति अपमान गर्ने, कसैले कसैप्रति उपहास गर्ने अधिकार त कसैले छैन नि त, चाहे त्यो जुनसुकै फिल्डको मान्छे होस्
अब यो कन्ट्रोभर्सी छ होइन, एउटा सानो कन्ट्रोभर्सी, यो कारणले गर्दा जुन आएको दुई दशक भनौँ न, दुई दशक जति जुन डर त्रासका साथ यो मिडिया भनौँ यो चलचित्र सङ्घमा यो एउटा पत्रकार भएर जुन चलचित्र सम्बन्धी एउटा रिपोर्टिङ बजाउँदै होइन, जुन रिपोर्ट गराएर समाचार बनाएर पब्लिस गर्नुहुन्थ्यो जुन प्रकाश सुवेदी होइन, उहाँको जुन यो यत्रो आएको दुई दशकको यात्रामा जुन उहाँले काम गर्नुभएको थियो, उहाँको योगदान थियो, त्यो योगदानले चाहिँ अहिले आएर नमान्ने।
होइन। यस्तो हो कि यो अलिकति तपाईँको प्रश्न अलिकति अपरिपक्व प्रश्न भयो होइन मित्र। अब मान्छेको then त इतिहासकालमा कसको के then थियो होइन, तर वर्तमानमा पनि त्यो चाहिँ त्यो विरासत बचाइराख्नु पऱ्यो नि त।
तर त्यो समय थियो नि, एउटा डर त्रासका साथ उहाँ लड्नु भएको थियो नि, एउटा महासङ्घ, यो चलचित्र महासङ्घको तर्फबाट एउटा पत्रकार भएर जुन एउटा गीतको समीक्षा गर्दै होइन, समीक्षा गर्दा पनि आफ्नो अफिस घेराउ गर्न आउने तरिकाले यस्तो गर्थे भनेर जुन त्यो एकदम भनौँ न यो ज्यान जाने टाइपको जस्तो होइन, त्यो किसिममा रिपोर्टिङ गर्दाखेरि र अहिले आउँदाखेरि यत्रो यो दशक हुँदाखेरि एक दशकभन्दा धेरै छ, आएको दुई दशक हुन लागिसकेको छ। यो समयमा उहाँले गरेको योगदान त धेरै छ नि, यो योगदानले चाहिँ अहिले यो कन्ट्रोभर्सी आयो भन्दैमा बिर्सेन त?
यस्तो हो कि अब योगदानलाई बिर्सिए होइन नि त, कस्तो कुरा गर्नुहुन्छ तपाईँले? योगदानलाई बिर्सिने कुरो भएन। मान्छेको योगदान हिजोको इतिहासको विरासतको ब्याज खाइरहने भन्ने कुरो त हुँदैन नि त होइन। इतिहासको एउटा कालखण्डमा कसैले राम्रो गर्ला होइन, कोही नायक बन्ला होइन, इतिहासको पूर्वार्ध चरणमा कोहीले राम्रो काम गरे हुनसक्छ होइन, तर उत्तरार्धमा आएर उसले गलत गर्यो भने त उसको हिजोकै इतिहासको कारणले मात्र उसले मानिराख्नुपर्ने आवश्यकता हुँदैन नि त होइन। त्यो त मान्छेकोलाई मान्ने अथवा मान्छेले सम्मान गर्ने त समय सापेक्षतामा हुन्छ क्या।
होइन, यस्तो जीवनमा सानोतिनो गल्ती त हुन्छ नि होइन, त्यसको त्यो मतलब पनि अहिले यो जुन विवाद चल्यो, यो विवादमा चाहिँ उहाँले त हजार लाखौँ भन्ने टाइपको धेरैपटक माफी मागिसक्नु भएको छ नि, त्यो त विवादमा तान्नुपर्ने कुनै थियो र त्यस्तो?
नै माफी माग्नुभयो तपाईँले भनेको ठिक हो, माफी माग्नुभयो होइन। तपाईँले अघि एउटा प्रश्न के गर्नुभयो भनेपछि हिजोको उहाँको योगदानलाई बिर्सिने भन्ने तवरको प्रश्न आयो नि तपाईँको। जुन इतिहासको मूल्याङ्कन हुन्छ त्यो ठिक हो, तर इतिहासको मूल्याङ्कन पनि हुन्छ, वर्तमानको आधारमा धारणा बनाइन्छ। फेरि हेर्नुहोस्, बुझ्नुभयो नि, इतिहासको मात्रै मूल्याङ्कन गरेर उसको वर्तमानलाई चाहिँ नि बाइपास गर्न थाल्यो भने पनि त्यो वस्तुवादी हुन्न क्या, त्यो पनि ठिक हुन्न। यो कसैको इतिहास चाहिँ नि एकदम अत्यन्त चाहिँ तपाईँको चाहिँ नि नायकत्व दिने खालको हुनसक्छ होइन, अत्यन्त सुमधुर हुनसक्छ, अत्यन्त सही हुनसक्छ, तर वर्तमानमा आएर ऊ चाहिँ फेरि एउटा खलनायकको भूमिका पनि निर्वाह गरे हुनसक्छ है उसको आफ्नो जीवनमा भने है। मैले त्यो चलचित्रप्रति कुनै घटनाप्रति इङ्गित गरेँ होइन कि जीवनको कुनै कालखण्डमा मान्छे राम्रो हुनसक्छ, होइन। जीवनको कुनै समयक्रममा फेरि ऊ चाहिँ नराम्रो हुनसक्छ, नराम्रो भएको खण्डमा त उसले त नराम्रो दृष्टिले हेरिन्छ नि त होइन। राम्रो हिउँजासम्म उसलाई राम्रो तवरको मान सम्मान व्यक्त गरिया हुन्छ होइन। त्यो भएर हरेक कुरालाई हामीले सापेक्षतामा हेर्नुपर्छ। उसले हिजो राम्रो गर्यो, अहिले गलत गर्दैमा पनि उसले राम्रो ठानिराख्नु पर्ने आवश्यकता त हुँदैन नि त होइन। त्यो भएर उसको कामको आधारमा होइन, उसको चाहिँ कामको आधारमा पो हामीले मूल्याङ्कन गर्ने हो। राम्रो काम गऱ्यो भने हामीले स्याबासी दिने हो, नराम्रो काम गऱ्यो भने हामीले चाहिँ आपत्ति जनाउने हो होइन। नराम्रो काममा पनि चाहिँ उसले विगतमा राम्रो गरेको थियो भन्दैमा चाहिँ स्याबासी दिन त सकिँदैन नि त होइन। अब यो प्रसङ्गमा तपाईँले भने जस्तै अब उहाँले राम्रो योगदान ल नेपाल चलचित्र पत्रकार सङ्घ चलचित्र पत्रकार हुनुहुन्छ उहाँले चलचित्र का चाहिने गतिविधिहरू घटनाक्रमहरूलाई एउटा उजागर गर्नुभएको छ होइन। त्यो मामिला गरिराख्नु भएको थियो, गर्नुभएको छ। त्यो मान्नेमा त उहाँको सकारात्मक पाटो भइहाल्यो, त्यसलाई त हामीले सदैव चाहिने सकारात्मक रूपले नै लिनुपर्छ। तथापि एउटा चाहिँ चलचित्र पत्रकार हो भन्दैमा कसैलाई डिमोरलाइज गर्ने, कसैले ह्युमिलेट गर्ने, कसैले उपहास गर्ने, कसैको अपमान गर्ने अधिकार त फेरि छैन नि त कसैलाई। त्यो तपाईँलाई पनि छैन, मलाई पनि छैन, हामी कसैलाई पनि छैन होइन। त्यो भएको कारणले गर्दा कसैको सम्मान गर्न सकिन्छ, गर्न सकिँदैन भने अपमान गर्ने अधिकार पनि छैन क्या होइन। कसैले म मिडियाकर्मी हो, मसँग प्लेटफर्म छ, मसँग मिडिया छ भन्दैमा सार्वजनिक मिडियाबाट आम दर्शक, आम चाहिँ वृन्दले हेरिराखेको हुन्छ होइन। त्यो मिडियाबाट तपाईँको कसैप्रति कटाक्षेप गर्ने, कसैप्रति अपमान गर्ने, कसैप्रति उपहास गर्ने अधिकार त कसैलाई छैन नि। फेरि यो चलचित्र क्षेत्रका नायिकाहरू भनेको कस्तो हुन्छ भने उहाँहरूको हुन त मैले त्यो उहाँहरूको आफ्नो बौद्धिकता पनि हुन्छ, उहाँहरू पनि एउटा चाहिँ ब्युटी एन्ड ब्रेन पनि हुनुहुन्छ होइन। एउटा बौद्धिक तवरले पनि पढे लेखेका मान्छेहरू हुनुहुन्छ अहिले हाम्रो नेपाली चलचित्र जगतमा नायिकाहरू। तर उहाँहरूको सुन्दरता पनि कुनै न कुनै भूमिका खेलिरहेको हुन्छ क्या यो चाहिँ ग्ल्यामरस फिल्डमा होइन।
हामी अन्तिममा छौँ। एउटा तपाईँ सामान्य नागरिकको हिसाबले यो जुन चलचित्र यो नेपाली चलचित्रमा चाहिँ यो विवादहरू आइपर्छन् होइन, सामान्य नागरिकको हिसाबले यो विवादहरू कम गर्नलाई के गर्नुपर्छ? एउटा सामान्य नागरिकको हिसाबले तपाईँ के भन्नुहुन्छ?
नै म सामान्य नागरिक, म मुख्यतः सामान्य नागरिक हो होइन। त्यसपछि मेरो आफ्नो पेसा होला, त्यस पछाडि हो क्या। सुरुमा त म सामान्य नेपाली नागरिक नै हो होइन। त्यसपछि म मेरो आफ्नो पनि पेसा छ होइन, कुनै पेसामा आबद्ध हुनु होला होइन। यो यी विवादहरू जति पनि आए नि तपाईँको पछिल्लो चरणमा नेपाली चलचित्र जगतमा, अब मुख्यतः दुईवटा विवाद अहिले अलि टटकारो रूपमा देखिरहेको छ नेपाली चलचित्र क्षेत्रमा। एउटा विवाद लगभग साम्य भयो होइन, जो राजेश हमालको सन्दर्भमा आएको विवाद। अब दोस्रो विवाद हो यो होइन, यो अहिले आइरहेको विवाद, यो दोस्रो विवाद हो। र यो दुइटै विवादको कज चाहिँ के हो भने प्रकाश सुवेदीजीको कारणले आइरहेको विवाद हो फेरि यिनी दुइटै विवाद होइन। यो पुरो गम्भीर प्रश्न यहाँ छ कि चलचित्र जगतमा जति पनि विवाद आइरह नि त्यो कसको कारणले आएको छ? हामीले कारण पनि परिणामभन्दा हामीले कारण पनि हेर्नुपर्छ क्या, कारणको कारणले नै परिणाम जन्मिया हुन्छ क्या होइन। त्यसो भए यी दुइटै विवादको कज चाहिँ के हो त, को हुनुहुन्छ भन्दा प्रकाश सुवेदीजी हुनुहुन्छ होइन। अब यही विषयमा नै प्रश्न हुन्छ नि होइन। नेपाली चलचित्र जगतमा जति पनि स्क्यान्डल भएको छन्, जति पनि विवाद आएको छन्, त्यसको विवादको मुख्य कारक त फेरि घुम्दै फिर्दै त प्रकाश सुवेदी नै देखिनुहुन्छ हेर्नुहोस् होइन। त्यो भएको कारण उहाँले अलिकति संयमताका साथ, धैर्यताका साथ होइन पुरा कार्यक्रम सञ्चालन गर्नु पऱ्यो। कसैप्रति आक्षेप लगाउनु भएन होइन। कसैको चाहिँ व्यक्तिगत जीवनमा, कसैको चाहिँ एउटा उपमामा, कसैको चाहिँ एउटा प्रतिष्ठामा होइन आज आउने तवरको अभिव्यक्ति दिनु भएन होइन। किन भन्दा उहाँ भने मिडियाकर्मी भनेको एउटा आम चाहिने सोसलसँग चाहिँ कनेक्टेड हुन्छ कि आम पब्लिकसँग कनेक्टेड हुन्छ मिडिया भने होइन। किन भन्दा आम पब्लिकले त्यो कुरा, त्यो प्रसारित कुराहरू चाहिँ एउटा चाहिँ हेरिराखेको हुन्छ होइन।
पक्कै पनि अब यो अहिलेको यो समयमा तपाईँले धेरै दर्शकले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ दर्शकलाई?
होइन, म आम नेपाली चलचित्र क्षेत्रका शुभचिन्तकहरू होइन, चलचित्रलाई माया गर्ने, नेपाली चलचित्रलाई माया गर्ने शुभचिन्तकहरू, म पनि एउटा नेपाली चलचित्रलाई माया गर्ने एउटा चाहिँ नागरिक हो होइन। नेपाली चलचित्र जगतलाई तपाईँ हामीले माया गर्नुपर्छ होइन। किन भन्दा नेपाली चलचित्र जगतलाई माया गऱ्यौँ भनेन हाम्रो देशको एउटा सांस्कृतिक फाँट होइन, सांस्कृतिक चाहिँ एउटा सेक्टरको एउटा हाइट बढ्छ, उठ्छ होइन। तपाईँ हामीले माया गरेन उठ्ने हो त्यो होइन। त्यसो भएको कारणले गर्दा तपाईँ हामी सबैले नेपाली चलचित्र जगतलाई माया गरौँ। सानातिना विवादहरू आउँछन् होइन, यी विवादहरूलाई हामीले सही सत्य र तथ्यको आधारमा होइन यसको चाहिँ यसलाई नियालौँ र सहीलाई सही भनौँ, गलतलाई गलत भनौँ होइन। सबै मिलेर नेपाली चलचित्र जगतलाई माया गरौँ। नेपाली चलचित्र क्षेत्रका नायिकाहरू जसको भूमिकाको कारणले नेपाली चलचित्र आज यो एउटा स्थानमा छ, उहाँहरूलाई सदैव सम्मान गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
यहाँलाई पनि मेरो एउटा चाहिने केही कुराहरू एउटा मेरो आफ्नो धारणा व्यक्त गर्ने एउटा चाहिने अवसर दिनुभयो, त्यसको निम्ति तपाईँलाई सम्पूर्ण मिडियाका साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।